Hello guys, welcome to our channel. I am Praveen चलाउने। आज तपाईँहरूलाई मैले important question of the radioactivity लिएको छ है। एउटा चाहिँ आउट क्वेसन एडिट गरेको छु, जो चाहिँ मैले इन्ट्रान्स आइओ इन्ट्रान्सलाई विशेष गरेर फोकस गरेर यो क्वेसन चाहिँ गर्नेछु है। यो पिएको क्वेसन बुकबाट लिएको मैले क्वेसन चाहिँ मैले इन्ट्रेस्टिङ लाग्यो हैन। र अर्को क्वेसन पनि छ, यो क्वेसन पनि धेरै पटक आइसकेको छ र मोडेलमा पनि, ट्रिनिटीको मोडेलमा पनि क्वेसन आएको छ। त्यस्तै गरी यो पनि पिएको बुकमा दिएको छ क्वेसन। इन्ट्रान्समा पनि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने त्यहाँको लागि इम्पोर्टेन्ट छ यो क्वेसन है। र टुवेल्भमा पढ्दै हुनुहुन्छ भने त्यहाँको लागि पनि इम्पोर्टेन्ट छ। सुरु गरौँ है त्यो क्वेसन। म केही फर्मुला भन्छु पहिला चाहिँ। यिनी चाहिँ अलिकति जान्नुपर्ने फर्मुला हो, यदि जान्नुभएको छैन भने अगाडि जाँदा हुन्छ है। तपाईँ N by N naught equal by टूको power an हुन्छ, एन भनेको टी बाई टी हाफ हुन्छ है। तपाईँले यहाँ एन बाई एन नटमै लेख्नुपर्छ भन्ने छैन, तपाईँले लेट गरे हो, जे पनि लेख्न सक्नुहुन्छ, C by C naught, M by M naught होइन। ए इक्वल टु के हुन्छ, ए भने एक्टिभिटी हो है, dN by dt disintegration per second भन्छ, माइनस ल्याम्डा एन भन्छ। यो भनेको डिके कन्सट्यान्ट भन्छ क्या। N is equal to N naught eco power minus lambda T, यो त हामीले लङ क्वेसनमै पर्छ प्रुभ गर्ने होइन, डेरिभेसन गर्ने, यो पनि थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै टी हाफ भनेको 0.693 by lambda हुन्छ र वान बाई ल्याम्डा भनेको टी एभरेज हो, यो कुरा पनि ख्याल गर्नु होला है। एन बराबर 37% अफ एन not पनि हुन्छ। यो तपाईँहरूलाई इन्ट्रान्सको लागि चाहिँ के गर्नुपर्ने भन्दा यो यसबाट पनि सोधिरहेको हुन्छ, तपाईँहरूलाई अल्फा पार्टिकल दिएर र अर्को चाहिँ प्रोडक्ट कति हुन्छ भनेर सोधिरहेको हुन्छ। तपाईँले के गर्नुहोस्, एन अल्फा पार्टिकल भनेको अल्फा पार्टिकल नम्बर दिएको हुन्छ क्या, तपाईँलाई यति फोरवटा अल्फा पार्टिकल भनेर दिएको हुन्छ र ए प्राइमको ठाउँमा A minus four N alpha गरिदिनुहोस्, जेड प्राइमको equal to Z plus N beta minus, यदि बिटा र बिटा दिएको केसमा यो गरिदिनुहोस् है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, टिपेर राख्नुहोस् है। र अर्को चाहिँ चेन्ज इन टाइम, यसको क्वेसन चाहिँ म यहाँ गर्नेछु, तपाईँहरूलाई सिकाउँछु है। सर्टकट मेथड र टुवेल्भमा आयो भने कसरी गर्ने त्यो पनि सिकाउँछु। एन बाई एन not N two by lambda गरिदिनुहोस्। अब क्वेसनतिर जाउँ है त। हामीलाई दिएको छ कि हेर्नु त, आइसोटप यति half life of the period decay argon दिएको छ, which is stable. Moon rocks from the second of the tranquility so that the radio this potassium atoms to argon atoms भनेको छ 1/7 है। गिभन एम पोटासियम बाई मैले एम माने यसमा चाहिँ argon is equal to 1/7। Initial mass of के पोटासियम लेख्नुहोस् is equal to M naught say है। त्यस्तै final mass of potassium after time T is equal to के होला त, M is equal to 1/8 M naught हुन्छ। यो कसरी भयो थाहा छ? यो तपाईँले डिभाइड गरेर लिन सक्नुहुन्छ, एम प्लस त्यो सबट्र्याक्ट हुन्छ, 1 प्लस 1/7 हुन्छ, यो माथि जान्छ उल्टिन्छ है। यसरी चाहिँ लिएको हो, यो चाहिँ मैले डाइरेक्ट लेखिदिएँ यसलाई। M by M naught is equal to कति हुने भयो यहाँ 1/8। अब since M by M naught भनेर थाहा छ हामीलाई, 1/2 को power T by T half हो। यहाँ सूत्र छ अघि लेखाएको, हेर्नु त फर्मुला लगाइदिउँ भने 1/2 को power T by T half होइन। अब यो भने 1/2 को पावर के गर्न सकिन्छ यसलाई, टूको पावर थ्री भनेको एट त हो नि होइन, is equal to 1/2 को power T by T half गर्न पाइयो नि त यसलाई। अब यसलाई कम्पेयर गर्न मिल्यो कि नै, तल बेस सेम छ भने 3 is equal to T by T half है। अब हामीलाई निकाल्ने भनेको छ के, टाइम निकाल्ने भनेको छ होइन। Estimate the age of rocks, age of rock निकाल्नको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि T is equal to T half times 3 is equal to 1.37 times दसको पावर 9 टाइम्स 3 गरिदिनुहोस्। यो भनेको 4.11 टाइम्स दसको पावर 9 इयर्स आउँछ। यति चाहिँ हाम्रो एज अफ रकको एज रहेछ भनेर थाहा भयो क्या। हेन्स भनेर कन्क्लुजन पनि लेखिदिनुहोस् तल चाहिँ है। यसरी चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ। एकदमै इजी पनि थियो यो चाहिँ। तपाईँले इन्ट्रान्समा सोध्यो भने तपाईँले यो ल्याङ्ग्वेज स्याङ्ग्वेज के पनि लेख्नु पर्दैन, डाइरेक्ट यो फर्मुला युज गर्ने र यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। 1/8।
अनि त्यस पछाडि फर्मुलामा राखिदिनुहोस्, एन्सर निकाल्नुहोस् है। क्वेसन नम्बर 2 मा जाउँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। The half-life of radioactive substance is 20 minutes. The approximate time interval T2 minus T1 between the time T2 when 2 by 3 of the has decayed T1 when 1 by 3 of the has decayed भनेको छ। अब यसमा चाहिँ हामीले टाइम इन्टरभल निकाल्नु छ T2 minus T1। यसलाई फाइन्ड गर्नको लागि T by T not भनेको कति हुन्छ त? 1 by 2 power T by T half हुन्छ। ओके, अब हामीलाई एन बाई एन not कति दिएको छ? T1मा 1 बाई 3 दिएको छ। 1 by 3 is equal to 1 by 2 को power T by T half गरिदिनुहोस् होइन। यसबाट चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ? T2 होला यो होइन, 1 T half log 1 by 3 1 by 2 is equal 31.7 minute आयो है। अब त्यस्तै गरी similarly N by N naught is equal to 1 by 2 को power T1 by T half गरिदिनुहोस्। यो भनेको कति हुन्छ त? 2 by 3 is equal to 1 by 2 को power T1 by T half गऱ्यौँ भने यसलाई सर्टकट मेथड पनि सिकाउँछु है मैले, नआत्तिनुहोस्। T1 भनेको कति हुन्छ त? 11 पोइन्ट ए भ्यालु लिनु भने लग यता आउँछ, डिभाइड गर्न जान्छ, 6 मिनट आउँछ। डिफ्रेन्स लिनु भने T2 minus T1 भनेको 20 मिनट आउँछ। र अब यसलाई सर्टकट कसरी गर्ने त? सर्टकट गर्दाखेरि डेल्टा टी भनेको के हुन्छ त? अघि यहाँ लेखेको थियौँ हामीले फर्मुला है। यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि लग 1 बाई 3 भनेको कति हुन्छ? यहाँ चाहिँ कति हुन्छ? 2 by 3 okay by 0.693 by T half गरिदिनु भयो भने यहाँबाट तपाईँको 20.49 आउँछ। यो भनेको नियरली कति हो? 20 मिनट नै हो। ओके, यसरी चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ इन्ट्रान्सको लागि चाहिँ। यहाँ चाहिँ ल्याङ्ग्वेज आफै थप्नु होला। यो भयो है। अर्को क्वेसनतिर गयौँ। The unstable substance of potassium 40 has a half life यति दिएको छ। How many decays occurs per second in a sample corresponding यति ग्राम पोटासियम एटम भने सोलुसन। यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नम्बर अफ एटम्स के 40, यसमा 11 परेको केमिस्ट्रीमा परेको रुल लाउन सक्नुहुन्छ है तपाईँहरूले। जस्तो यहाँ 40 gram of potassium atom contains potassium मात्रै लेख्नुहोस्, कन्टेन्स 6.023 10को पावर 23 एटम्स। यो भनेको थाहा छ होला नि, अभोगाड्रोस नम्बर अफ एटम्स भन्छ क्या है। त्यस्तै गरी अर्को कति दिएको छ हामीलाई पोटासियमको मास 2 टाइम 10को power minus 6 gram of K contains 6.023 time 10को power 23 by 40 times 2 time 10को power minus 6। यो ग्राम ग्राम हुन्छ, कटिहाल्छ, एटम्स आउने हो है। अब यसमा हामीलाई एक्टिभिटी के निकाल्ने भनेको छ भन्दाखेरि डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको छ। यो भनेको एक्टिभिटी हो, त्यो भनेको ल्याम्दा एन हुन्छ। ओके, हामीलाई एन आइसक्यो भनेको ल्याम्दा निकाल्नु छ। 0.693 by T half गऱ्यो भने के आउँछ? ल्याम्दा आउँछ। इयरमा छ 2.4 टाइम 10को पावर 8 टाइम्स एक वर्षमा 365 दिन होइन। अनि त्यस पछाडि कति हुन्छ? 24 our 60 times 60 गर्दा 3600 लेखिदिएँ मैले यसको है। अब यसमा चाहिँ टाइम्स यो क्यालकुलेसन गर्दाखेरि 3.01 टाइम 10को पावर 16 आउँछ एटम्स। यहाँ चाहिँ मल्टिप्लाई गरिदिनुहोस्, 10को पावर 16 is equal to कति हुन्छ त यो 2.75 disintegration per second हुन्छ। यस्तो खालको क्वेसनहरू धेरै पटक सोधिसकेको छ, एकदमै छोटो पनि छ। तपाईँ ल्याङ्ग्वेज आफै थप्नुहोस् है बिचबिचमा होइन। यहाँ अलिकति गिभन भनेर लेखिदिनुहोस् अगाडि, त्यस पछाडि यहाँ सिन्स भनेर यताउता थपिदिनुहोस् होइन। Activity disintegration per second is भनेर लेख्नुहोस्, अनि लास्टमा चाहिँ हेन्स भनेर कन्क्लुजन लेखिदिनुहोस्। यस्तो यिनी थिए क्वेसनहरू होइन। अब अलिकति अप्ठ्यारो क्वेसनहरू भेटियो भने चाहिँ म पार्ट 2 पनि ल्याएर आउनेछु, नत्र चाहिँ यसले पुग्छ। तपाईँहरूलाई सबैभन्दा सजिलो न्युमेरिकल भनेको रेडियो एक्टिभिटी नै हो क्या होइन। यही फर्मुला लगाएर, यति फर्मुला लगाएर तपाईँको धेरै जसो न्युमेरिकल सल्भिङ हुन्छन् होइन। सो भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन। मैले आइओई इन ट्रान्सपोर्टेसन सम्बन्धी भिडियोहरू थुप्रै हालिसकेको छु। 12को न्युमेरिकलहरू हरेक च्याप्टर मैले गरिसकेको छु र आउट न्युमेरिकल इलेक्ट्रिसिटीको पढ्न मन छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो च्यानल लिस्टको भिडियोजहरूमा। त्यहाँ चाहिँ त्यसको पनि आउट क्वेसनहरू मैले हालिसकेको छु। केएमसीको न्युमेरिकल बुकहरू एडिट गरेर आउट क्वेसनहरू, त्यस पछाडि अन्य अन्य होइन, ओल्ड is gold क्वेसनहरू सोल्युसन पनि, इम्पोर्टेन्ट क्वेसन कलेक्सनहरू पनि गरेको छु मैले। र म्याथमेटिक्स ट्रिक्सहरू पनि सिकाएको छु कुनै कुनैमा। मैले म्याथमा चाहिँ यिनी थिए है, त्यो हेर्न सक्नुहुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट अब सबै लगभग धेरैको हालिसकेको छु मैले, मोडर्न फिजिक्सको, न्यू इलेक्ट्रोम्याग्नेटिजमको पनि होइन। ल लाइक गरिदिनुहोस् र साथीहरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद।